यहाँभित्र चाहिँ के छ भने हाम्रो तन्नाहरू छ है, सबै यो तन्नाहरू भयो यो काठमाडौँमा लानुको लागि है। सो त्यही नै हो। के छ हालखबर तिम्रो?
एकदम।
जाम परियो।
I'm the alpha.
Welcome back to my new vlog. So आजको ब्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ। आजको ब्लगमा चाहिँ के गरिरहेको छु भने जस्ट मैले चाहिँ म कलेज आइरहेको छु, त्यो पनि के गर्न पढ्न होइन क्या, चिया खान लागि, रमाइलो गर्न लागि, सस्तोमा खाजा खान लागि क्या। यिनीहरू पन्टरहरू पनि आएको रहेछ, यिनीहरू पनि पढ्न, यिनीहरू पनि आएको त खासै हो जस्तो लाग्दैन अनुहारहरू त, चिया खान आएको। यिनीहरूको अहिले किताबहरू चेक गऱ्यो भने किताबहरू
बुक छ कसम।
हेरिदिनँ। सो त्यही नै हो। अनि अहिले चाहिँ अब काठमाडौँ जानुभन्दा अगाडि, किनकि काठमाडौँ 8, 9, 10 बजीतिर खानासाना खाएर हामी यहाँबाट चाहिँ निस्किन्छौँ भने, अनि अहिले चाहिँ के गर्नु आँटेको भने त्यसो एकछिन कलेज जाउँ न त के छ त होइन। बास्तोला पनि छ, अनि बास्तोलाले चाहिँ म सबै कुरा तन्नाहरू प्याकिङ गर्छु भनेर भन्यो। बास्तोलाले सबै टोटल्ली प्याकिङ भइसक्यो गाडीमा हाल्नको लागि। अनि अब हामी चाहिँ खानाहरू मम्मीले बनाइहाल्नुहुन्छ, हामीलाई केही पनि प्रब्लम छैन। हामी कहाँ जाँदैछौँ भने हामी चिया खान, त्यो पनि यिनीहरू आएर, यिनीहरू नआएको भए हामी आज जाँदैनथ्यौँ। अनि यिनीहरू आउनै पऱ्यो किनकि यिनीहरू कलेज जान्छ, मेरो पो काठमाडौँ जानुपर्ने छ त। कलेजमा त के हो, हाजिरी जवाफ रहेछ त। म गएको थिएँ अघि हिँड्दै हिँड्दै होइन, तर फर्केमा मोटरसाइकलमा। कतिमा पढ्छौ तिमी? थर्ड इयरमा। वा, म अघि गएको थिएँ केमा हिँड्दै हिँड्दै, तर अहिले आएँ मोटरसाइकलमा। सो फाइनली जस्ट अहिले चाहिँ म घर पनि आइसकेँ। अनि अहिले चाहिँ मैले के गर्न आँटेको भने अरू साथीहरू चाहिँ त्यहीँ थियो, तर म चाहिँ किन छिटो आएँ भने किनकि मलाई काठमाडौँ जानुको लागि मलाई रेडी हुनुपर्ने थियो, किनकि काठमाडौँमा चाहिँ के छ, गोर्खाली दाइ नेपाल आइसक्यो। अनि जानुभन्दा अगाडि पनि नभए पनि अहिले मैले चाहिँ के गर्नुपर्छ भने जानुभन्दा अगाडि चाहिँ अब आउनुभन्दा अगाडि चाहिँ मलाई धेरै कुरा गिफ्टहरू पनि ल्याइदिएको छ। त आउनै पर्छ भाइ, तँलाई म एयरपोर्टै आउनुपर्छ भन्छ, तर म एयरपोर्ट जाने भ्याइनँ किनकि मेरो आफ्नै काम थियो। सो होइन, अनि के गर्न आँटेको भने अनु लभ लेखिरहेको थियो, तर अनु लभ होइन है। सो अनि मैले चाहिँ गर्न आँटेको भने मेरो बाइक चाहिँ म यो गाडी लिएर जान्छु म। अनि मेरो बाइकहरू चाहिँ एकदम के हुन्छ भने एकदम यहाँ चाहिँ लापरवाही हुन्छ, त्यसैले चाहिँ यसको चाहिँ म अहिले नटहरू खोलेर त्यसको ब्याट्रीहरू निकालेर चाहिँ म चाहिँ आफै लिएर जान्छु, गाडीमा हालेर चाहिँ ब्याट्रीहरू लिएर जान्छु। अनि ब्याट्री बिना कसरी कुद्दो रहेछ भनेपछि मेरो भाइले चाहिँ बाइक चोरेर चाहिँ चलाउँछ भनेर मलाई डर हो। त्यसले चाहिँ के गर्नुपर्छ, भेले साइकलै कुदाउनु पर्छ। के छ हौ लाउरे अङ्कल? ठिक छ, मेरो ठिक छ, मेरो पनि ठिक छ, सबैको ठिक छ, गाउँ समाज सबै ठिक छ। चाहिँ एउटा इन्ट्रेस्टिङ गेमहरू चलिरहेछ। जस्ट यो देखिराख्नु भएको चाहिँ यो मेरो प्रोमो कोड हो। अनि कमेन्टमा पिन गरिरहेको छु, रेजिस्टर गरेर खेल्न चाहिँ नभुल्नु होला। सो मेरो प्रोमो कोड युज गर्नुभयो भने तपाईँले चाहिँ एक्स्ट्रा बोनसहरू पाउन सक्नुहुने। के गर्नु आँटेको भने यसको ब्याट्री निकाल्नु आँटेको थिएँ, तर ब्याट्री चाहिँ ननिकाल्ने भयो। मैले चाहिँ के गरिदिनु आँटेको भने जस्ट अहिले चाहिँ
भित्र राखेर लगाइदिनु न।
के अरे?
यसलाई पनि त्यो माथि चढाएर लगाइदिनु।
कहाँ हिँडेको तिमीहरू? घर नजाने? कतिखेर यहाँ
नजाने।
नजाने तिमीहरू? तिमीहरू जाऊ, केही पाउँदैन आज। आज कुन डे अरे?
थाहा छैन।
कुन डे अरे?
कप्पसालाई थाहा होला हामीलाई।
कुन डे अरे?
थाहा छैन।
कुन डे अरे?
अनुलाई थाहा हुन्छ जस्तो।
केही थाहा छैन कसैलाई पनि। सो केही पनि पाउँदैन। सो होइन, त्यही नै हो। बेइज्जत गर्छ हामीले, इज्जत दिएको, हामीले इज्जत दिएको। सो अब चाहिँ हामीसँग चाहिँ दुईवटा चाबी छ। यो चाबीलाई चाहिँ के गर्छौँ भने हामीले बाइकमा चाहिँ यहाँ सिज गर्छौँ। यहीँ लगाइदिने।
साङ्ली किन्नु नि पर्यो।
साङ्ली, उही साङ्ली पनि त्यो त ह्याक्सो बिड लाएर काटिदिन्छ, अनि फेरि त्यसलाई त्यसरी नै जोडिदिन्छ। यस्तो चलाक छ पो भने। यो चाहिँ हाम्रो गाह्रोको कुरा भयो होइन। ए यिनीहरू सोझो देखिरहेको छ, यिनीहरूलाई थाहै छैन।
उसकी चेहरे पे मत जाना।
मम्मी बाबा। मान्छेहरू चाहिँ ल यस्तोमा चाबी हालिदिए पछाडि तिन तिनवटा चाबी, छवटा चाबी हुनैपर्छ यहाँ। त्यसले त कहिलेकाहीँ त यस्तो चाबी हुँदैन, चाबी पनि यस्तै टाइपको हुन्छ नि त, एउटा मात्रै युज गरिन्छ, अदला बदली नै गरिदिन्छ चाबी नै। तिन तिनवटा चाबी यसलाई सिज गर्ने। ल।
झन् अहिलेसम्म चाबी दुई।
टोटली दामी भइसक्यो मेरो गाडीहरू पनि। अब यो पार्किङ भइसकेपछि त हामीसँग अर्को ठुलो चाबी हुन्छ। यहाँ चाहिँ अलिक स्पेस पनि भएन क्या, मैले तपाईँहरूलाई भनेँ नि, जति चाहिँ हामीसँग स्पेसै छैन, त्यही पनि ठिकै छ, it's okay, no problem. केही दिन पछाडि अब केही पैसाहरू कमाए पछाडि अलिकति म मिहिनेत भागदौड गर्दैछु, भिडियोहरू हालेको हालेको छु। अब त्यो पैसाबाट आए पछाडि चाहिँ जस्तो म के गर्छु भने यहाँ चाहिँ बनाउँछु है त। त्यो त केही दिन पछाडि तपाईँहरूले थाहा पाउनुहुन्छ है, किनकि मेरो पैसाहरू पनि आउने 24 तारिक आउने बेला भइसक्यो नि त। हाम्रो चाहिँ लानुपर्ने सामानहरू यति भयो। अनि यहाँभित्र चाहिँ के छ भने हाम्रो तन्नाहरू छ है, सबै यो तन्नाहरू भयो यो काठमाडौँमा लानुको लागि है। अनि अरू के छ त हामीसँग? यहीँ रहेछ सब। सिरानी खोल भयो, यो चाहिँ हाम्रो उब्रियो, अनि यो बास्तोलाको झोला, यो मेरो झोला, अनि यो चाहिँ हामी दुईजनाको लागि। सो हामी चाहिँ बजार जानुको लागि जस्ट रेडी भएर पनि घरबाट हामी निस्किसक्यौँ। अनि अहिले चाहिँ के गर्न आँटेको, अब काठमाडौँ त मलाई बिहामा जानुपर्ने, तर मेरो चस्मै छैन, किनकि मेरो अस्तिको एउटा चस्मा हरायो। अनि अब मैले के गर्ने भन्दाखेरि चस्मा किन्नको लागि चाहिँ चन्दन चस्मावालाकोमा आइपुगेँ म।
यो ट्राई गर्नु।
हँ?
यो ट्राई गर्नु।
यो।
त्यो भएन नि, तर यसको अलिक ग्लास भएन लामो।
किन ग्लास भएन भन त?
यो।
अनि यस्तै त लाउँछ होइन?
यो।
यो यो पो दामी छ होला त। सही छ त्यो। यही चस्मा मलाई सही लाग्यो।
जुन देखायो त्यही सही लाग्छ त।
कम्फोर्टेबल हो नि, कम्फोर्टेबल हुन्छ।
कुन मलाई हेर त यता अनुहार, यो क्यामेरा समात्यो त। यो चस्मा गुड कि यो चस्मा गुड कि यो पनि ठिक छ त। यो चस्मा ठिक ओए हो।
यो चाहिँ दामी देखिन्छ।
तर यो त फेरि बिहामा त लाएर हिँड्न मिल्दैन नि त यो चस्मा त होइन। बिहामा यस्तो लगायो भने कुन चाहिँ राइडर आयो अरू भन्छ नि त।
के भन्छ, फेरि त्यो राइडर हुन्छ नि त।
यो ओए
यो चाहिँ यो नि नाइस छ है।
सुहाउनु त सुहाउँछ तिमीलाई यस्तो।
तर यो चाहिँ फेरि मैले चाहिँ ए अबदेखि यस्तै चस्मा लगाएर हिँड्नुपर्छ कि मैले। कस्तो देखिरहेको छ मलाई?
जिस्काउनु राम्रो छ यार।
नाइस देखिन्छ।
चस्मावालाको चाहिँ म विश्वास गर्दिनँ है, किनकि फेरि तिमीलाई ल साथी चस्मा लगाएर साथीको विश्वास गर्नुपर्ने।
होइन, ल साथीको विश्वास गर त्यसो भए चस्मा लगाउन।
यो पनि मलाई दामी, मलाई आफै मन परिरहेको छ फेरि यो। तनाव दियो त मलाई त।
कोटमा बवाल देखिन्छ अझ।
यता हेर न ल।
फोटो पनि राम्रो।
तर यसरी लाएर त यो पनि दामी लाग्यो, जुन हेऱ्यो त्यही लगाउनु लाग्छ त। के गरौँ हौ, यो दोकान पनि तनाव भयो त मलाई त। जुन मतलब यहाँ यत्रो धेरै चस्माहरू छ क्या, अनि यहाँ जुन हेऱ्यो चाहिँ मलाई चाहिँ त्यही चस्मा लाउनु मन लागेको छ।
ए त्यो त भएन, त्यो त हुँदैन त।
कुन चस्मा ल्यायो फेरि अर्को?
उ त्यो पनि छ नि, उ त्यो माथि, त्यो माथिको।
यो
अँ, त्यो दुइटै साइड साइडको,
त्यो वाइट निगेटिभ हुन्छ चाहिँ
त्यो दुइटै यहाँ आएर ओक्लेको यो।
ओक्लीको बिग बक्स
चस्मा यति, चस्माको त यति धेरै क्वालिटिज भइसक्यो यहाँ। सो यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ एउटा कुरा थाहा छैन कि थाहा छ कि थाहा छैन, यो सबैभन्दा बवाल दोकान हो यो है। यही ठिक छ होला है
ठिक्क सानो पनि छ, चिटिक्कको।
चट्ट। अब ठिक छ, मलाई यही लाउँछु म। यसलाई दामहरू अहिले क्यामेरा अफ गरेर डिस्कस गरौँ कि ल।
भइहाल्छ।
त्यही त, हामी 1000 रुपियाँभन्दा माथिको चाहिँ हामी चस्मै लगाउँदैनौँ, त्यही हो होइन। के हो एभरेज तलैको हो नि।
अँ यार, एभरेजमै।
वास्तवलाई चाहिँ कुन चस्मा लिने भयो भने आफूले लगाएको चस्मा आफैले लगाउने भयो होइन, अरू कुनै लाउँछ र? सो यति धेरै चस्मा छ, पुरा कन्फ्युज भयो क्या। यो चाहिँ एकदम पुरानो खालको चस्माको दोकान हो। सो म चाहिँ यहाँ आएर पहिलेदेखि नै लिइरहन्थेँ मैले। सो फाइनली अहिले पनि बिहामा जानुको लागि चाहिँ चस्मा चन्दन चस्मावालाकोमा चाहिँ मैले लिइहालेँ है। एकदम मिलाएर चस्मा पनि भइहाल्यो। ल अङ्कल लागे बाटो। ल thank you very much है त। ल देखेको त होला नि, यो काठमाडौँ जाँदाखेरि बिहामा चाहिँ बवाल हुन्छ नि त। बिहामा जाँदाखेरि चाहिँ यही चस्मा लगाएर जाँदाखेरि चाहिँ माया कसम त्यो केटीहरू त। फाइनली जस्ट अहिले चाहिँ म कहाँ आइपुगेँ भने जस्ट अन the वेमा चाहिँ आउँदा आउँदै चाहिँ हामीले चाहिँ एउटा दोकानदार मान्छेलाई चाहिँ भेट्यौँ, जसको नाम चाहिँ नवल हो। सो उसलाई चाहिँ मैले पहिलेदेखि नै चिनेको थिएँ होइन। अनि अस्ति एउटा भिडियो पनि बनाएको थियो क्या, के अरे गाडीबाट चाहिँ एउटा बसबाट चाहिँ अनि टक्क अनि भ्लगर हेर न त्यो नोबल होइन, हेर त त्यो भनेर भन्दै थियो। अनि तर आइफोनबाट भ्लग बनाइरहेछ भनेर पनि मान्छेहरूले भन्दै थियो होइन। जस्ट देखाएको थिएँ। अनि आज ठ्याक्क आउँदाखेरि टक्क बनाएर चाहिँ यसो सुट्टा खाऊँ न भनेर चाहिँ मैले सोचिरहेको थिएँ। अनि ठ्याक्क हेरेको नोबल रहेछ कि म छक्क परेँ यहाँ देखेर होइन। सो त्यही नै हो। के छ हालखबर तिम्रो यार?
एकदम ब्रदर बढिया।
बवाल के त अनि भ्लगहरू खिचिरहेको छौ?
भ्लग गरिरहेको छु अहिले चाहिँ एकछिन रेस्ट गरेको थिएँ।
ल ल रेस्ट गरिरहेको छ, हात गलेछ अहिले एकछिन, फेरि हामी गर्छौँ है त। सो मजा आउँछ, तपाईँहरूले चिन्नुहुन्छ नि उसलाई,
अनि तपाईँलाई सुट्टामा चाहिँ के दिउँ?
शिखर आइज।
Shikhar ice. Okay.
So ठिक छ, अब हामी सुट्टा पुट्टा मार्छौँ किनकि यो देखाउन मिल्दैन है। नोबेलको चाहिँ यो स्कुटर हो है, नोबेलै हो नि, म त बिर्सेँ, नबिल, नवल, नवल परासी, नवल जङ।
नवल नवल जङ, नवल जङ खड्का नट परेको।
ल उसको त स्कुटर रहेछ, हामी चाहिँ त्यो अब चलाउनु पऱ्यो स्कुटर। ऊ चाहिँ यही स्कुटरमा हिँड्छ है। यो पनि तिमीले युट्युबबाट कमाएकै पैसा हो?
नै यो आधी नगरपालिका आधी आफ्नो।
ए तिमीलाई नगरपालिकाले पैसा दिएर चाहिँ अनि आधी चाहिँ तिम्रो होइन सबै। म त युट्युबबाट अर्निङ गरेर कमाएँ कि भनेर मैले त सोचिरहेको नि त है।
अर्निङ अहिले अलि भएको छैन, अब हुने हुने टाइम भइरहेछ।
त्यसो भने कति छ तिम्रो सब्सक्राइबर?
मेरो मेबी 10K पुग्न लाग्यो।
10,000 पुग्न आँटिसक्यो है। धेरै राम्रो गरिरहेको छु उसले पनि। ऊ एकचोटि मलाई भेट्न आएको थियो क्या, पहिले क्या स्कुलमा पढ्थ्यो होला सायद, म पनि भर्खर भर्खर ग्रोथ गर्दै थिएँ। अनि त्यतिखेर चाहिँ उसले मलाई भेट्न आएको थियो कि त्यतिखेर फोन गरेर त्यो पनि हेर्नु न ल।
म कति त्यहाँ 12को ब्याक इक्जाम दिन गएको थिएँ। ल बस्नु तपाईँ, म हालेर ल्याइदिन्छु।
बासला दुईजना लोड गर्न सक्छ नि,
सक्छु भयो।
लडाउने हो कि।
लडाउनु त लडाउनु पनि दिँदैन है।
फाइनली जस्ट अहिले चाहिँ नबिलको बाइकमा चाहिँ म जस्ट चढेर चाहिँ हामीले डबल लोडमा ट्रिपल लोड पनि जानु मिल्छ यसमा।
ट्रिपल लोड अलिक मिल्दैन, डबल चाहिँ
डबल लोड चाहिँ मिल्दो रहेछ है, मजा आइसक्यो। सो चस्मा सस्मा पनि लगाइसक्यो। मलाई त लडाइदिन्छ कि जस्तो लागेको छ।
लड्दैन।
लडाइदियो भने त फेरि काठमाडौँ जानुपर्ने छ यार, म त फेरि
काठमाडौँको सट्टा अहिले कटारी हस्पिटलमा हुनु बेसरी हो।
जान्नै पर्ने छ है। सो अरू कसैलाई पनि गाडी चलाउन आउँदैन, त्यसैले चाहिँ मैले चाहिँ कुनै बिस्तारै चलाउँ तर बाँचेर चलाउँ होइन त। सो यो फेरि एकदम डेन्जर रोड हो किनकि हाइवे हो नि त, हाइवे त अभियसली डेन्जर।
हो सही हो।
तिम्रो लाइसेन्स छ?
लाइसेन्स, यसमा लाइसेन्स बिलबुक केही चाहिँदैन।
भनेपछि मलाई तनाव भयो, म मरेँ, अब मलाई डर लाग्यो झन्। फर्किम।
फर्क्यौँ।
कि उता अगाडि केटीहरूलाई जिस्काउनु जाने? ए नजानु नजानु, जिस्केको नजाने न जिस्केको।
होइन, जाउँ, जाँदै हो। ए ल ल ल ल,
तिमी त फेरि केटी जिस्काउनु त चम्किहाल्छौ नि त होइन?
होइन, म चम्किँदैन नि खासमा।
देखिरहेको छु भिडियोमा। फेरि तिमीलाई अनि केटीहरू जिस्काउँछ धोबी हान्ला नि फेरि।
ट्राई गरौँ न त।
नयाँ तिमीलाई फेरि यस्तो हानेर फेरि जमिनै काटिदियो भने फेरि म त स्पिड भागिहाल्छु।
त्यस्तो हुँदैन।
चलाउँ न त, चलाउँ न, चलाउँ न त तिम्रो।
चलाउने अलि तल गएर ल, यो ओह्रालो छ।
ए ढुक्क अब सानो, म पनि चलाउँछु। ब्रेकै नभए पनि मैले साइकलहरू पहिले बवाल चलाएको हो क्या खास भन्नुपर्दा। ल सो मजा आएर चलाउनु है त, बवाल इन्जोय भइरहेछ है, हामीले चलाइ नै रहेको छौँ।
लड्दैन लड्दैन,
लड्दैन कसम लड्दैन, लड्यो भने त लड्यो लड्यो नि त होइन। लड्यो भने तिम्रो दोकानमा ह्यान्डी प्लस छ नि टाँस्नको लागि घाउमा,
ह्यान्डी प्लस छैन, अब त्यसको जुगाड गर्नुपर्छ।
अनि तनाव हुने भयो त है। ह्यान्डी प्लस पनि रहेछ, ह्यान्डी प्लस भएको भए त एटलिस्ट लडे पछाडि पनि टेपसेप टालेर घर जानुहुन्थ्यो। ल चलाउँ न त एकछिन त्यहाँसम्म। ल
ब्रदरले चाहिँ यहाँ स्कुटी चलाइरहनु भएको छ मेरो होइन। प्रदीप ब्रदरले अब हगाइ फेरि उस्तै एकतिर कोल्डिन्छ, एकतिर कोल्ड्यो कोल्ड्यो, एकतिर कोल्डिन्छ क्या धेरै। एकतिर धेरै कोल्डिन्छ क्या यो। कस्तो लाग्यो तपाईँलाई?
लास्ट गाह्रो लाग्यो यार।
गाह्रो लाग्यो?
त प्रोफेसनल रहेछ, तर मलाई चाहिँ एकदमै गाह्रो लाग्यो चलाउनुको लागि, जस चलाइरहेको थिएँ, किनकि एकतिर मात्र गएँ, मैले चाहिँ कन्ट्रोलै गर्न सकेँ, तर उसले चाहिँ बवाल कन्ट्रोल, किनकि यसबाटै सिकेको होला।
मैले फर्स्ट
साइकल चलाउन आउँछ तिमीलाई? साइकल
राइड गरेँ भने यही हो कि।
साइकल साइकलै चलाउन आउँदैन रहेछ त है।
अह, मैले केही पनि हालेको थिइनँ पहिला। दुई पाङ्ग्रे अलिक गाह्रो हुन्थ्यो नि त, अनि यहीबाट हो
ठिक छ, मजा चाहिँ मजा आइरहेछ, बवाल भइरहेछ, चस्मा सस्मा लगाइरहेछ, चस्मामा कस्तो देखिरहेको छ हेर त।
बाबा।
रोकौँ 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 रोकौँ।
ल ल हुन्छ,
ओ मेरो भाइ, ल दाइ के छ?
ओ ए स्टप स्टप,
ल ए।
स्टप।
यस के छ, आराम हुनुहुन्छ दाइ?
एकदम के छ, ठिक छ नि?
सो हाम्रो भ्लगमा चाहिँ तपाईँ खिचिसक्नु भयो त,
ओहो, फेरि कति बजी भेट भइदिएर हो?
तर भेट भएको भएकै छ त हाम्रो त, के हो?
हाम्रो त भेट भएको, म फेरि कहाँ कहाँ पुगिरहेको हुन्छु नि त, म पनि ड्राइभर मान्छे, कहिले कहाँ कहिले कहाँ पुगिरहेको हुन्छ।
त्यही त नि, ड्राइभर म माइला मोटर चलाउँदै होइन।
माइलै हो फेरि। एस, वा वा वा।
अहिले अटोको अगाडि चाहिँ फोटो खिचसँग भोलिदेखि त अटोमा तपाईँको कहाँ राख्ने दाइ, हुड बनाउनु पर्छ तपाईँहरूले।
ए मैले
यति धेरै मान्छे हुन्छन् कि
बनाइदिउँला नि हुड पनि।
राजेशतिर भए पनि राखिदिने है, भोटभरि मान्छे।
हुड अब टेन्सन, अर्को अटो किन्नु पर्ने भयो तपाईँहरूले यति मान्छेहरू।
ए छ हाम्रो यत्तिकै छ, हाम्रो यता क्युमा यत्तिकै छ।
ल ल ल ल ल ल है, ल ल, रुल्स तोडी तोडी हिँड्नु भएको, रुल्स तोडी तोडी।
ल ल ल, बाई बाई, टाटा, हामी पनि लाग्दिएको। ल ल ल ल ल ल, ओके।
ल दाइ ल, बोलाउनु है त। ल फाइनली जस्ट अहिले चाहिँ हामी चाहिँ हाम्रो चाहिँ सपहरूमा पनि आइसक्यौँ। जस्तै अब यहाँ चाहिँ हामीले के गर्छौँ भने खानेकुराहरूको लागि चाहिँ फलफुलहरू चाहिँ 1 केजी या 2 केजी लिएर जान्छौँ, किनकि हामीलाई चाहिँ सलाद खानुपर्ने हुन्छ। सो हामीले चाहिँ मेन प्रमुख चाहिँ ठाउँ चाहिँ कहाँ छ भने लेफ्ट जाम या दोकानमा, यो दिदीहरूको दोकानमा किन्छौँ हामी चाहिँ है। वाउ, ताजा ताजा मालहरू। ए अमला पनि छ यहाँ। ओहो हो, यो अमला त बोक्नै पर्ने भयो त हामीले त। यो त अहिले त हामीले अमला बोक्नु पर्दैन, जब हामी 80 कट्छौँ नि अनि त्यो चाहिँ गोजीमा अमला बोकेर हिँड्नुपर्छ, कडक माल। अनि यो भयो, अरू के के छ हामीसँग, टन्न कुराहरू छ है। सुन्तला हामी के लिएर जाऊँ त? जुनार कुन हो? जुनार भर्खर आएको जस्तो छ त्यो कि बोर्डबाटै भर्खर टिपेर लिएर आएको होला। यो त टल्किनै रहेछ पुरै। यो इस्कुसको जरा हो
एउटै कति किलोको छ जस्तो
यो चाहिँ, तर के गर्नु अब हामी त कुखुराको मासु मनपर्छ हामीलाई त। यहाँ पनि रहेछ, यता यस्तो पनि बेच्नुहुन्छ है तपाईँहरू, छुन मिल्छ नि है। सफा हात हो, भर्खर हिजो मात्र धुको हात अरे कि।
जिस्केको। यसलाई चाहिँ भन्छ जुनार है त। यो चाहिँ यस्तोमा छुन चाहिँ मलाई बहुत मजा आउँछ है। यो त ऊ जस्तै देखिन्छ कि अरे, यो हुन्छ नि चाँदी हुन्छ नि, चाँदी चाहिँ नपग्लाएको चाँदीको दाना जस्तै देखिन्छ। स्याउ अनि सुन्तलाहरू चाहिँ हामीले लिएर जानु आँटेको, किनकि अब कहीँ पनि गाडी नरोक्ने, काठमाडौँमा नकिन्ने, यहीँबाट किन्ने, चट्ट जाने सजिलो हुन्छ नि त। उताबाट जाँदाखेरि घरको लागि लगिदियो अनि यहाँबाट चाहिँ काठमाडौँको लागि लग्यो, त्यो चाहिँ मजै मजा भयो। अनि उता बसेर कुटु कुटु कप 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 बनायो, चट्ट बनाएर खायो है। सो मैले चाहिँ यहाँ भनिसकेको छु, स्याउ पनि लिएर जान्छु म, अनि अरू के के लिएर जान्छु म, धेरै कुराहरू लिएर जान्छु। काठमाडौँ ओभर चिसो रहेछ यार, मलाई जाडो भयो हावा चल्दा त है।
मलाई उडाउला जस्तो भइसक्यो।
हाम्रो क्यामराम्यान वास्तुलालाई उडाउँछ जस्तो भइसक्यो।
मलाई दिन्छ कि थुक्निल दिउँ?
दिन्छु दिन्छु, किनकि भोलि फेरि गोर्खा दाईको बिहामा छ, फेरि वास्तुलाले थुक्नीले भन्दा फेरि मेरो पेट दुख्छ, मलाई समस्या हुन्छ, कुनै पनि समस्यामा म पर्न चाहदिनँ।
जुस बन्छ यसको।
सो फाइनली जस्ट हामीले चाहिँ टोटली सामानहरू पनि लिइसक्यौँ काठमाडौँको लागि। जस्तो अब चाहिँ के गर्दैछौँ भने हामी चाहिँ यहाँबाट चाहिँ निस्किँदैछौँ। वाउ, यस्तो कम्पिटिसन छ नि बाटैभरि, सानो बाटो ठुलो गाडी, दुईवटा ट्रक हिँडायो भने झन् के हुन्छ नि। सो अब चाहिँ हामी 1 घन्टा या 2 घन्टामा चाहिँ काठमाडौँ पुग्छौँ होला। सो अन the way नै छौँ है।
ग्याम विभागला बजेट ग्यामसे व्यवस्थापन लसी पिन्बा जानकारी पिन्से स्युजी। राष्ट्रपति रामचन्द्र पौडेलसे ङाच्छ्याङ समितिला सार्वजनिक खरिदला विषयरी
जाम परियो। सो फाइनली जस्तो अहिले चाहिँ के गरिसक्यो भने काठमाडौँ पनि हामीले एन्ट्री पनि मारिसक्यौँ है। जस्तो अब यहाँबाट चाहिँ केही टाइममा चाहिँ हाम्रो रुम पनि पुग्छौँ, हामी निस्किनु पर्नेछ, गाडीहरू पनि ओभर धुनुपर्नेछ। आज केही गर्दैन, जस्ट आज के गर्छु भने सुत्छु, किनकि धेरै भयो गाडी चलाएको, सुत्नु पर्नेछ। लाइटिङ साइटिङ त गाडगुली त भएको छैन नि। भर्खरै चिट काट्नेवाला थिएँ, तर मलाई त्यहाँको एकजना सरले चाहिँ मलाई माफ गरिदिनु भयो। यो साथी हो। सो फाइनली जस्तो अहिले चाहिँ बल्ल बल्ल चाहिँ गाड घोटी घोटी चाहिँ काठमाडौँ पनि हामी आइसक्यौँ। सो यहाँ छ सामानहरू, अझै यति धेरै छ। यो सबै सामानहरूलाई चाहिँ हामीले भित्र लगेर राख्नुपर्ने हुन्छ। जस्तो अहिले चाहिँ हामीले काठमाडौँको रुममा पनि आइसक्यौँ अनि भित्र छिरिसक्यौँ। अनि अब चाहिँ बेलुका भयो नि त, अनि बाहिर खान जाने पनि माहौल भएन, हामी दुईजना मात्रै खान जानु पनि अल्छी लाग्यो हामीले। अनि यहाँ आएर चाहिँ हामीले के गर्यौँ भने हामीले उतैबाट चाहिँ हामीले चाहिँ चाउचाउहरू बोकेर लिएर आएको थियौँ। अनि सुकुटी पनि छ हामीसँग, तर सुकुटी खाँदैनौँ। ल्याइ बाहिरबाट सुकुटी छुट्याएको छ र भोलि लिएर निकाल्छौँ होला सायद। हाम्रो चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ के बन्दैछ भने हाम्रो चाउचाउ बन्दैछ, त्यो पनि राराको है। यसलाई चाहिँ अब जस्ट बनाउने अनि यसलाई चाहिँ अनि खानुपर्ने हुन्छ अनि हामी सुत्नुपर्ने हुन्छ। सो तपाईँलाई चाहिँ आजको भ्लग चाहिँ यतैतिर व्यवस्था गरिदिन्छु। Thanks for watching. तपाईँलाई के कस्तो लाग्यो? अब आज गोर्खाली दाइकोमा जाने भ्याइएन होइन। सो भोलि चाहिँ म गोर्खाली दाइलाई भेट्नको लागि चाहिँ निस्किन्छौँ, हामी जस्ट भेट्छौँ है। सो त्यही हो, तपाईँहरू कुरा गर्दै गर्नु होला। Bye bye guys.